पोडकास्ट विथ अजय कामयालाई हार्दिक स्वागत छ लोकनाथ सर।
धन्यवाद, नमस्कार।
यहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष अहिले हुनुहुन्छ हैन।
हजुर हजुर।
यहाँहरूको अब श्रम संस्कृति पार्टीकै कुरा गरौँ अहिलेको, त्यस पछाडि सरकारको फर्दर, त्यस पछाडि सरकारमा तपाईँहरूको नेतृत्व गर्ने 7जना माननीयज्यूहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको विषयमा पनि चर्चा गरौँ न। श्रम संस्कृति पार्टीको स्थापनादेखि अहिलेसम्म आउँदै गर्दाखेरि कतिवटा जिल्लामा जिल्ला समितिहरू विस्तार गरिसक्नु भएको छ?
अब जिल्ला 22-24 जिल्लामा तदर्थ समितिहरू बनेको अवस्था छ। अब तिनलाई एक्टिभ गराउने अनि हामीले कोशी प्रदेश 1 नम्बर प्रदेश कमिटी गठन गऱ्यौँ।
हिजो मात्रै बागमतीमा पनि थियो क्यारे होइन?
अब कोशी प्रदेशका लगभग सबै जिल्लामा जिल्ला समितिहरू बनेका छन्।
हो,
अब सामान्य सम्पर्कका हिसाबले सातै प्रदेशमा सिम्बोलिक हिसाबले साथीहरूको चाहिँ जनस्तरको तहमा सङ्गठन सातै प्रदेशमा अब त्यो गुणात्मकता गुणवत्ताको पनि कुरा हुन्छ, तर चाहिँ सम्पर्कका हिसाबले सातै प्रदेशको कुरा छ हैन।
सातै प्रदेश पुग्नु भएको छ? हो।
उम्मेदवार दिने हिसाबमा र प्रत्येक अब उसमा सङ्गठनको चाहिँ गतिमा अगाडि बढ्ने नै छ। हामी त्यस्तो निराश पनि छैनौँ हैन, हामी आशावादी छौँ। जनताहरूले विश्वास गर्नुभएको छ।
हो।
बाहिर मिडियाले प्रचार गरे जस्तो अथवा आलोचकले भने जस्तो स्थिति छैन। जनताले धेरै नजिकबाट विश्वास गर्नुभएको छ हैन।
हो।
3-4-9 100 दिनको अवधिमा राष्ट्रिय पार्टी बन्ने मत प्राप्त हुनु भनेको जनताले विश्वास गरेको प्रमाण त्यो हो।
हो।
त्यसो हुँदाखेरि अब हामी कति अगाडि जान्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा नीतिगत व्यवस्थापन गरेर हैन, विभिन्न समूहगत रूपमा, व्यक्तिगत रूपमा, राजनीतिक रूपमा संवाद छलफलबाट हामी केन्द्रीय चाहिँ राजनीतिको रङ्गमञ्चमा एकता समायोजन हुने प्रक्रियामा पनि छन्। विभिन्न समूहहरूसँग पनि छलफल गर्दैछौँ, त्यसले क्रमशः बढ्दैछ। हिजो मात्रै हामीले बागमती प्रदेशको चाहिँ निमा मोक्तानज्यूको अध्यक्षतामा 60 सदस्य हैन प्रदेश कमिटी गठन गरेका छौँ। अब बागमतीका 13 जिल्लामा घनीभूत रूपमा हाम्रो साङ्गठनिक, राजनीतिक यी सबै अभियानहरू चल्नेछन्। त्यसो हुँदा 1 नम्बर प्रदेश भयो, 2 नम्बर प्रदेशमा पनि हाम्रो चाहिँ प्रदेश तदर्थ समिति प्रदेश इन्चार्ज जनजित तामाङजीको नेतृत्वमा हाम्रो पार्टीको प्रवक्ता गोपाल खड्काजी, उहाँहरू दुईजना गएर त्यो प्रदेशको पनि एउटा एउटा तहको कमिटी निर्माण गरेर आउनुभयो। अब ती कमिटीहरूले तल तल मातहतका कमिटी गठन गर्ने यो प्रक्रियालाई, साङ्गठनिक प्रक्रियालाई अलि द्रुत गतिमा अगाडि बढाउने। अब एउटा राजनीतिमा चाहिँ के हुन्छ भने कसैलाई अब थोरै गुनासो अथवा थोरै चित्त दुखाइ, त्यो चाहिँ बुझाइको स्तरका कारण निर्धारण हुँदो रहेछ क्या।
हो।
मैले त यति गरेका थिएँ, यो त स्वाभाविक हो।
भनेपछि त्यो भइरहन्छ।
यदि त्यसो भएन भने पार्टी जीवन्त पनि हुँदैन फेरि।
भनेपछि यहाँहरूको अहिलेको ठ्याक्कै तत्कालीन अवस्था चाहिँ 7वटा प्रदेशमा तदर्थ समिति बनिसकेको अवस्था छ, 77वटै जिल्लामा,
होइन, हामी अहिले तीनवटा प्रदेशमा प्रदेश स्तरीय कमिटी गठन हामीले गरिसक्यौँ।
3वटा प्रदेशमा, 77वटै जिल्लामा चाहिँ।
अब यो सातै प्रदेशका प्रदेश कमिटीहरू निर्माण गर्ने, जिल्ला कमिटीहरू निर्माण गर्ने होइन। त्यसकारण यो चाहिँ एउटा गतिमा जान्छ। टिमहरू बन्दै गएपछि अब कोशीमा बन्यो, मधेसमा बन्यो, 2 नम्बर प्रदेशमा बन्यो, 3 नम्बरको भयो होइन।
हो।
अब 4 नम्बरमा भएका साथीहरूलाई त्यहाँ तातो लाग्न थाल्छ क्या। यो चाहिँ कोशीले पनि गर्यो, मधेसले पनि गर्यो, बागमतीले पनि गर्यो भनेपछि अब हामी गण्डकीले भन्ने कुरा आउला, लुम्बिनीले भन्ने कुरा आउला होइन, कर्णाली प्रदेशले भन्ने, त्यहाँ भएको साथीहरूलाई पनि त्यो हुटुटी लाग्छ र पार्टी केन्द्रलाई पनि अब त्यहाँ चाहिँ यो चाहिँ लहरो न हो, यता तान्यो उता तान्यो, यहाँबाट तान्यो खुसिँदैन तर परैसम्म हल्लिन्छ नि
हो। यो 84 स्थानीय निर्वाचनभन्दा अगाडि तपाईँहरूको सम्भावना देखिन्छ
मजाले, सब मजाले हुन्छ।
सबै स्थानीय तहमा तल तलसम्म?
थुप्रै राजनीतिक समूहसँग, स्वतन्त्र व्यक्तित्वहरूसँग, सामाजिक अभियन्ताहरूसँग र सानो सानो पनि इकाइमा रहेका राजनीतिक समूहहरू छन्। अहिले त थुप्रो समूहहरू छुट्टा छुट्टै त्यस्तो पनि छन्। पार्टीहरूसँग पनि विभिन्न चरणको विचार र राजनीतिक दृष्टिकोण जो देशभक्त, राष्ट्रवादी, प्रगतिशील पङ्क्ति छ, जो रूपान्तरणको पक्षमा छ, राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको पक्षमा वैचारिक दृष्टिकोणले सहमत हुने थुप्रै राजनीतिक समूहहरूसँग हाम्रो क्रमशः एकता, समायोजन र चाहिँ एउटा अन्डरस्ट्यान्डिङ अथवा मोर्चागत रूपमा पनि हामी अगाडि बढ्छौँ।
हो, छलफल भइरहेको।
त्यो प्रयास हामीले गर्दैछौँ। अब हाम्रो चाहिँ कार्यालयको बैठकमा अलि मसिनो गरी थुप्रै कुराहरूमा छलफल भएपछि नीतिगत पार्टीको व्यवस्थासहित अगाडि बढ्ने सोचेका छौँ।
जस्तो यहाँले अहिले स्याम्बलिक रूपमा प्रयोग गर्नुभयो एक दुई वचन होइन, 1 नम्बर प्रदेश भन्नुभयो, 2 नम्बर प्रदेश भन्नुभयो, तर अहिले टुङ्ग्याइसकेको विषय छ जस्तो 1 नम्बर प्रदेशलाई कोशी प्रदेश भनेर होइन, हामी जुन ठाउँमा बसिरहेका छौँ बागमती प्रदेश, यो त वैधानिक रूपमा चाहिँ मान्यता पाइसकेको कुरा हो। तर तपाईँहरू चाहिँ अझै पनि कतिपय यहाँहरूको अध्यक्षकै पनि त्यो हामी हेर्छौँ, 1 नम्बर भनिराख्ने, 2 नम्बर भनिराख्ने, भनेपछि यो यहाँहरूको पार्टीले यो नामाङ्कनलाई स्वीकार्न नसकेको अवस्था हो कि के हो?
त्यस्तो होइन, अहिलेको संविधान र कानुनले स्वीकारेको कुरालाई हामीले मान्दैनौँ भन्ने कुरा आएन। तर चाहिँ भोलि त्यस्ता केही विषयहरूमा, नामका विषयमा अपरिवर्तनीय त होइनन् नि त, होइन, अकाट्य होइनन्, अपरिवर्तनीय होइनन्।
अकाट्य होइन।
त्यसो भए त हिजो परदेशै थिएनन्, होइन, भए।
हो।
अब भोलि चाहिँ अरू अरू हुँदैनन् भने यो जनताको चाहना इच्छा अनुसार त्यो शान्तिपूर्ण कहाँ के आवश्यकता हो, त्यसको यी ऐतिहासिक औचित्यता, होइन, स्थानीय जनताको माग, होइन, यी सबै कुरालाई हेरेर समयअनुसार अगाडि जानुपर्छ। अब प्रदेश त 7वटा प्रदेश भएपछि 1 नम्बर प्रदेश त सरकारी डाटामै छ नि त, 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, होइन। 3 नम्बर प्रदेशको नाम चाहिँ के हो त भन्दा बागमती भनेर भने जस्तो, अब 1 नम्बरको कोशी, होइन, अब 2 नम्बरको मधेस भने जस्तै त्यो नम्बरभन्दा सजिलो हुन्छ भन्ने कुराले भाषिक रूपमा प्रयोग भयो।
भनेपछि त्यहाँको जनताको इच्छा आकाङ्क्षा अनुरूप तपाईँहरू त्यो यहाँले भन्नुभयो भोलि संशोधन गर्नु परेको खण्डमा पनि तयार तपाईँहरूको पार्टी चाहिँ रहन्छ।
होइन, त्यसमा जड बन्न जरुरी छैन नि त। राष्ट्र भनेकै जनता भएन भने त राष्ट्र हुँदैन नि त, होइन। जनता सहितको भाषा, सभ्यता, संस्कृति, रीतिरिवाज, होइन, एउटा ऐतिहासिक विरासत परम्परा सहितको होला नि त राष्ट्र।
हो।
समाज भनेको पनि त्यही होला, सभ्यता भनेको पनि त्यस्तै होला, होइन।
हो।
ती कुराहरू समयअनुसार जनताले माग गर्छन् भने राज्यले सम्बोधन गर्ने दायित्व र जिम्मेवारी दुइटै हो, होइन।
हो।
अब एक थरी मान्छेहरू त यो प्रदेश खारेज गर्नुपर्छ, यसको कामै छैन भन्छन्, होइन।
हो।
यो सबैभन्दा समयलाई नबुझेको कुरा भन्ने लाग्छ मलाई।
जस्तो यहाँहरूको विभिन्न चाहिँ सञ्चार माध्यमहरूमा पनि उठेको विषयहरू होइन, कतिपयले व्यक्तिगत तौरबाट पनि राजनीतिक विश्लेषकहरूले विश्लेषण पनि गरिराख्नु भएको छ। सुदन किराँतीको टिमसँग यहाँहरूको होटल हार्दिकमा एकता भयो होइन, त्यो एकता सँगसँगै अब सुदन किराँतीलाई चाहिँ 1 नम्बर प्रदेश, तपाईँले भनेकै भाषालाई अहिले सापटे लिउँ होइन, कोशी प्रदेशलाई 1 नम्बर प्रदेशलाई चाहिँ 1 नम्बर प्रदेशको मुख्यमन्त्री बनाउने अनि त्यहाँको बहुसङ्ख्यक यहाँले भने जस्तै त्यो सभ्यताको आधारमा किराँत प्रदेश अर्थात् किराँत लिम्बुवान प्रदेश नामाङ्कन गर्ने हिसाबले चाहिँ यो एकता भएको हो भन्ने ढङ्गले पनि आइरहेको छ कतिपय। त्यो के हो पार्टीको स्पष्ट धारणा त्यस्तै हो त?
होइन, यो त यो फन्डा प्रचार हो, होइन। राजनीतिक एकता भनेको यसो गर्नका लागि भनेर हुँदैन क्या, त्यो गौण कुरा हो, त्यो सामान्य कुरा हो, होइन।
मुख्यमन्त्री बन्नलाई होइन।
भोलि समयले उहाँलाई प्रधानमन्त्री पनि बनाउन सक्ला, होइन। अब त्यो अब समयले माग गर्यो भने मुख्यमन्त्रीको पनि कुरा होला, होइन, मन्त्रीको पनि कुरा होला। यो त धेरै तहको कुरा हुन्छ नि।
हो।
तर चाहिँ सानो कोणमा लगेर होच्याएर, होइन, अब त्यो चाहिँ इतर पङ्क्तिले राजनीतिमा थोरै आफू फरक विचारले डोमिनेट गरेन भने त ऊ त अगाडि जाँदैन नि त। यो त्यो ढङ्गले एउटा फन्डाको रूपमा प्रचार गरिएको कुरा हो। मैले त फेरि सानो एङ्गलबाट बुझेको होइन। एउटा प्रदेशको नाम चेन्ज गर्न फलानु पात्र त्यहाँ हुन्छ, मुख्यमन्त्री भएपछि यसो हुन्छ। तपाईँलाई एकछिनलाई मानौँ होइन, पूर्व मान्ने अब हाम्रो पार्टीको वरिष्ठ श्रमदाता होइन, नेता जे भने पनि अब उहाँ मुख्य हामी त अगुवा श्रमदाता र श्रमदाता भन्छौँ होइन, अब सिनियर श्रमदाताको रूपमा हुनुहुन्छ।
यहाँहरू श्रमदाता भन्नुहुन्छ होइन, नेता भन्नुहुन्न।
अब उहाँ त्यहाँ मुख्यमन्त्री हुँदा उहाँलाई मुख्यमन्त्री बनाएपछि नाम चेन्ज हुन्छ भनेर म बुझ्दैन, किनभने त्यो एउटा मन्त्रीले गर्ने विषय होइन होइन। निर्णय र चाहिँ विधिगत व्यवस्था गर्ने त मन्त्री परिषदले निर्णय गर्ने होला, त्यहाँको मन्त्रीले होला, सङ्घीय सरकारको पनि त सहमति चाहिएला, त्यो पनि होला नि त। त्यो त राष्ट्रिय महत्त्वको विषय हुन जान्छ नि त्यो त नाम भन्ने कुरा त। त्यस कारण सङ्घ पनि सहमत हुनु पर्ला। त्यसमा थुप्रै राजनीतिक होइन, सामाजिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक यी सबै प्रसङ्गले ओन गर्ने कुरामा पुगेर मात्रै टुङ्गो लाग्ला होइन। त्यसलाई कन्फ्रन्टेसन एउटा युद्धमा लैजाने, एउटा नामको विषयमा लड्ने साँघुरो घेराबाट श्रम संस्कृति पार्टीले सोच्दैन। तर चाहिँ
जस्तो पूर्वमा उठिरहेको आन्दोलनलाई चुसुक्क जोडौँ न त त्यसो भए, जस्तो त्यहाँको बहुसङ्ख्यक किराँत समुदायको भनौँ न लिम्बू समुदायकोले चाहिँ यो नामाङ्कन भइसके पछाडि थुप्रै आन्दोलनमा लाजेहाङ जस्ता शहीद पनि भएका छन् होइन, त्यो नामाङ्कनकै प्राप्तिको निम्ति हो नि त। त्यो शहीदहरूको बलिदानलाई चाहिँ श्रम संस्कृति पार्टीले कुन रूपमा लिनुहुन्छ?
होइन, नेपालका सबै जातीय, क्षेत्रीय होइन, भौगोलिक रूपमा उत्पीडित र पछाडि पारिएका हरेक तहगत रूपमा वर्गीय हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले राज्यले उत्पीडन पारेका विभिन्न समुदायको आन्दोलनलाई हार्दिकतापूर्वक ग्रहण र सम्मान गर्छ श्रम संस्कृति पार्टीले, किनभने त्यो देशभित्रको आन्दोलन हो। तपाईँले यो आन्दोलनको कुरै गर्दा हामी 7 सालमा भएको होइन प्रजातान्त्रिक आन्दोलनलाई पनि हामी इतिहासको रूपमा सम्मान गर्छौँ होइन। त्यस पछाडि चाहिँ तपाईँको 36 सालको विद्यार्थी आन्दोलनलाई पनि हामी सम्मानपूर्ण आँखाले हेर्छौँ, किनभने तिनी आन्दोलनको जगमा आज हामी छौँ। त्यो आन्दोलन भएको भए थियो भने आज श्रम संस्कृति पार्टी पनि त यो धरातलमा उभिन पाउँदैन थियो होला नि, अर्को सङ्घर्षबाट गुज्रिनु पर्थ्यो होला नि। त्यस कारण 46 सालको आन्दोलनको पनि योगदान छ हामी आज उभिनुमा। यदि त्यो 46 सालको आन्दोलन हुँदैन थियो भने आजसम्म पञ्चायत भइरहन्थ्यो होला, अनि श्रम संस्कृति पार्टी अहिले कहाँ हुन्थ्यो? त्यसकारण 10 वर्ष नेपाली जनताले सशस्त्र रूपमा गरेको विद्रोह या जनयुद्ध जे भन्नुहोस्, त्यसको पनि यो मुलुकको रूपान्तरणको निमित्त ठुलो योगदान छ। त्यति बेला योगदान गर्ने ती महान शहीदहरूलाई पनि म सम्मान गर्न चाहन्छु पार्टीको तर्फबाट। त्यसकारण यी सबै आन्दोलनको योगदानले आज हामी यहाँ छौँ क्या। यही एउटा आन्दोलनले पूर्ण पायो, पूर्णता भएर भएको हो। यो सबै एउटा आन्दोलनको विरासत। हिजोका आन्दोलन केही होइनन्। आज म हुँ भन्ने एउटा राजनीतिक प्रवृत्ति छ नि, यो त कुनै राजनीतिक आन्दोलन होइन भन्छु।
अब जस्तो अस्ति माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले भन्नुभयो, संसदबाटै भनिदिनु भयो कि हामी नवसुधारवादी पार्टी पनि होइनौँ होइन, हामी कम्युनिस्ट पनि होइनौँ भने चाहिँ उहाँले बडो चाहिँ त्यहाँबाट मजाले नेपाली जनतालाई भनिदिनु भयो। त्यस्तै श्रम संस्कृति पार्टी पनि के हो, अब सबैको त्यो हिजोको योगदानलाई त कदर गर्छ त यहाँले भन्नुभयो होइन। अब एक किसिमको अब यहाँ त धार त छुटिसकेको छ होइन, पुराना दल र नयाँ दल भन्ने त छुटिसक्यो होइन। त्यो नयाँ दलभित्र पनि अहिलेको रासोपा र यहाँहरू हुनुहुन्छ श्रम संस्कृति होइन,
अब सुन्नु, अब तपाईँले होइन राजसभा, हामी त स्पष्ट रूपमा प्रगतिशील राष्ट्रवादी हौँ, प्रगतिशील राष्ट्रवादी हौँ, गणतन्त्रवादी हो हामी, यसमा कुनै शङ्का छैन।
के हो तपाईँहरू कम्युनिस्ट हो कि नवसुधारवाद हो कि तपाईँहरू कङ्ग्रेस हो कि गणतन्त्रवादी?
हामी लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ र हामी सङ्घीय गणतन्त्रलाई विश्वास गर्छौँ आजको दिनमा।
होइन? भोलि समय र सङ्घर्षले कहाँ पुरै उभ्याउँछ त्यो भविष्यको कुरा अहिले म घोषणा गर्न सक्दैन।
हो।
र प्रोग्रेसिभ अर्थ प्रणालीमा हामी विश्वास गर्छौँ, होइन?
अँ।
यो चाहिँ दलाल पुँजीवादको चौघेराभित्र त्यसको खुदो खाएर नेपाली जनताका अभाव गरिबीलाई सम्बोधन गर्न सकिँदैन, सम्भव हुँदैन। बहुराष्ट्रिय कम्पनी भित्र्याएर देशको विकास गर्छौँ र हामी त्योबाट खुदो खान्छौँ भने हामी इरानको परिस्थितिमा पुग्न सक्छौँ, त्यो हामीलाई अहिले थाहा छ। त्यसकारण श्रम संस्कृति पार्टीले यदि राज्य सत्ता पाउने हो भने मिश्रित प्रगतिशील अर्थ प्रणालीमा विश्वास गर्छ, हामी त्यो बाटो हिँड्न चाहन्छौँ।
अँ। तपाईँको कुरा क्लियर छ।
क्लियर छ यसमा। अब यहाँ चाहिँ हामी यो पनि होइन त्यो पनि होइन, हामीले हाम्रो त दृष्टिकोणै हामीले हर्कवाद भनेर राजनीतिक रूपमा बहस सुरु गरेका छौँ।
अँ। अब अर्को बात त्यही त यो कुरा ल्याउनु भयो।
सुन्नु न, मलाई भन्न दिनुहोस्, त्यो कसैलाई पच्छ, कसैलाई पच्दैन, कसैलाई विश्वास लाग्छ, कसैलाई लाग्दैन, त्यो त्यसको इतरमा हुनेहरूको कुरा हो।
अँ अँ। अँ।
हामी त त्यो कुराको चाहिँ बहस हामी जनतामा गर्न चाहन्छौँ।
उहुँ,
हामीले प्रकृतिको कुरा गरेका छौँ, हामीले संस्कृतिको कुरा गरेका छौँ, हामीले प्रविधिको कुरा गरेका छौँ, होइन?
उहुँ, अँ, उहुँ,
अब आलोचना गर्नेले ढुङ्गेहरू कुचो लाएर साबै लानेर देश बन्छ भने आजको 100 वर्ष अगाडि नेपालको धरतीमा कुन प्रविधि थियो होला?
अँ, उहुँ, अँ, उहुँ, उहुँ,
मैले तपाईँलाई प्रश्न गरेँ।
अँ,
त्यति बेला बनेका संरचनाहरू आज पनि उन्नत र उत्कृष्ट छन्, बनेका थिए त,
उहुँ, उहुँ,
होइन? आज विश्व सम्पदा सूचीमा छन्।
अँ,
अनि के त्यतिखेर रोबोट थियो त्यो बनाउने, डोजर थियो तिनीहरू बनाउने?
उहुँ,
आज बनेको, आजको आधुनिक प्रवृत्तिले प्रविधि प्रयोग गरेर बनाएका बिल्डिङभन्दा ती महत्त्वपूर्ण र बलिया छन्, होइन?
उहुँ,
त्यो 500 सालमा बनेको चाँगु नारायण भनौँ, आज 1500-1600 वर्ष अगाडिको कुरा हो,
उहुँ, अँ,
500 शताब्दीमा बनेको, आज 2000 1500-1600 वर्ष अगाडि भयो, होइन?
उहुँ, अँ,
विक्रम सम्वतकै हिसाबले हेर्ने हो भने पनि भनेपछि कति बलियो संरचना छ,
उहुँ, अँ। त्यही त उपाध्यक्ष जस्तो।
होइन? त्यसो हुँदा हामीले भन्यौँ संस्कृति
अँ, उहुँ,
प्रविधि पनि हाम्रो धराबाट क्या, हाम्रो धरातलबाट, हाम्रो चेतनाको स्तरबाट।
अँ, उहुँ, उहुँ,
अझ तपाईँ अगाडि लैजाउँ, हामी त पूर्वीय दर्शनका वैदिक सनातनी दर्शनबाट चाहिँ अगाडि आएका, होइन?
उहुँ,
त्यो दर्शनभित्र, अब यो दर्शनको कुरा हो, म दर्शन विज्ञ होइन, दर्शनशास्त्री होइन, तर त्यो कुरालाई हेर्दा त्यो भित्र थुप्रै वैज्ञानिकहरू, होइन, हिजो नै प्रमाणित भएका कुराहरू छन् नि।
अँ, उहुँ, उहुँ,
हामीले हाम्रो कुरा कति पढ्यौँ भन्ने कुरा हो नि त।
अँ,
हामीले हाम्रो कुरालाई कति अगाडि गऱ्यौँ, हामीले त्यसमा खोज अनुसन्धान, हाम्रो शिक्षा प्रणाली कहाँ गयो। तपाईँलाई प्रसङ्ग गरौँ एक लाइनमा भने, आज पूर्वीय दर्शन र पूर्वीय दर्शनका अग्रदस्ता दस्तावेजहरू चोरेर पश्चिममा त्यही प्रयोग गरिरहेको छ।
अँ,
यो त स्वीकार्नुहुन्छ नि।
अँ,
उनीहरू त्यही प्रयोग गरेर विज्ञानको कुरा गरिरहेछन्, अनि हामी चाहिँ हाम्रो रूढिवाद भनेर उडाइरहेका छौँ।
उहुँ, अँ,
अनि हामीसँग जति मूर्ख चेतना अरूसँग छ।
उहुँ,
त्यसकारण हाम्रो हर्कवादले भनेको आफ्नो जमिनतिर फर्क, आफ्नो धरतीतिर फर्क, आफ्नो धरतीमा के के उम्रिएको छ, के के उम्रिएको थियो, इतिहासको खोज गर, अन्वेषण गर।
उहुँ, उहुँ, उहुँ,
हामीसँगै आज चाहिँ अनुसन्धान गर्ने पात्रहरू उत्पादन गर्नुपर्छ। हाम्रो शिक्षा नीति त्यो गुणवत्ता हुनुपर्छ, त्यो गुणवत्ता सहितको शिक्षा नीति हुनुपर्छ, व्यावहारिक अभ्यासमा प्रयोग भएर आउनु पर्छ भन्ने हाम्रो त प्रस्तावना छ, हाम्रो त त्यो बाटो छ।
अँ, अँ,
हामी यो चाहिँ नेपाली धरतीभित्र विकास भएका सबै सभ्यताहरूको चाहिँ संरक्षण हुनुपर्छ। त्यो सभ्यताको विरासतमा आएका, होइन, संस्कृतिहरूको संरक्षण हुनुपर्छ।
अँ,
तिनी विलोपीकरणको दिशामा धकेलिँदैछ, त्यहाँ चाहिँ पाश्चात्य चाहिँ अतिक्रमण भइराखेको छ, पाश्चात्य संस्कृतिको, त्यसबाट बच्नुपर्छ भनेर श्रम संस्कृति पार्टीले भन्छ।
उहुँ, उहुँ।
अनि अरू कसले भन्छ यो कुरा? हामी त त्यो कुरा जनतालाई भनिरहेछौँ।
त्यो चाहिँ गजब लाग्यो के उपाध्यक्ष। मैले चुसुक्क तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ जस्तो अहिले डाक्टर विजय कुमार मिश्रले लेख्नु भएको छ होइन, हर्कवाद पुस्तक पनि विमोचन अस्ति भयो। यो हर्कवाद नै अहिले अलि हतारो भएन र भन्ने त्यो पर्सपेक्टिभबाट पनि कतिपयले क्वेसन गरिरहेका छन्।
अब त्यो होइन, ठिक हो।
अलि हतार भयो कि? तपाईँले जे विश्लेषण गर्नुभयो त्यो त एकदम जायज छ होइन। यसलाई बरु श्रमवाद अर्थात् होइन अरू अरू नामले अब प्रकृतिवाद यहाँले भन्नुभयो, संस्कृतिवाद पनि भन्न सकिन्थ्यो होला, अर्थात् श्रमवाद भन्न सकिन्थ्यो होला, हर्कवाद नै यो चाहिँ अब त्यो लेनिनवाद होइन माओवाद भने जस्तो अब होइन अलि हतार भएन र भन्ने ढङ्गले पनि कतिपयले क्वेसन उठाइराख्नु भएको छ। के भन्नुहुन्छ यो विषय?
होइन, प्रश्न त उठ्ने भयो नि त। मैले अघि सुरुमै भने तपाईँलाई, यो राजनीतिक बहसको रूपमा हामीले चाहिँ त्यो छेड्यो, जनताको बिचमा जाओस् न। त्यो वादको स्वीकारोक्ति र त्यसको विकास, त्यसको निर्माण चाहिँ नेपाली समाजले गर्ने हो, नेपाली जनताले गर्ने हो। यहाँ अहिले दुईजना विद्वानले भनिदिएर हुने होइन क्या, त्यो त जनताको बिचमा प्रयोगमा जानु पर्यो। यो राष्ट्रले त्यो चिज प्रयोग गरेर परिणाम निक्लिएपछि कसैले यो वाद होइन भन्दा पनि त्यो वादमा प्रमाणित हुन्छ, रूपान्तरित हुन्छ, अरूले अनुसरण गर्न खोज्छ। अब युद्ध होइन, अब रगत होइन, श्रम त हिजो अरूले पनि गर्दै आएका थिए, बाबुबाजेले पनि गरेकै हुन्, यसलाई त्यो रूपमा बुझिनुहुन्न। त्यो 6 दिन जीवन निर्वाह त हामी जुनसुकै तहका काम गर्न सक्छौँ, तर निशुल्क रूपमा, सामाजिक रूपमा, राष्ट्रको आवश्यकताका रूपमा, राष्ट्रलाई आपद पर्दा, राष्ट्रलाई विपद पर्दा निशुल्क योगदान दिन सक्ने चेतनाको विकास गर्न खोज्या हो हामीले। श्रम संस्कृति पार्टीले त्यसका लागि बनायो। 6 दिन अजयजीले जे जे व्यवसाय गरेर आफ्नो जीवन बाँच्नका निमित्त के के गर्नुपर्छ त्यो पनि श्रम हो, तर त्यो तपाईँ व्यक्तिका लागि, परिवारका लागि हो।
हो।
हामीले हप्तामा एक दिन भन्यौँ, 1 घन्टा गर्नुहोस्,
एक दिन चाहिँ सार्वजनिक ठाउँमा जानु पर्यो भन्ने तपाईँ।
2 घन्टा गर्नुहोस्। यो राष्ट्र देशभक्तिको भावना जागृत गर्ने कुरा पनि छ त्यहाँ। राष्ट्रका लागि काम गर्नुपर्छ, आफ्नो देशका लागि काम गर्नुपर्छ। चाहे एउटा सामान्य श्रमजीवी वर्गको मान्छे होस्, चाहे देशको प्रबुद्ध व्यक्ति होस्, 1 घन्टा समाजको अगाडि उभिएर म राष्ट्रका लागि 1 घन्टा समय दिँदैछु, 2 घन्टा म राष्ट्रका लागि निशुल्क काम गर्दैछु, मलाई ज्याला चाहिँदैन, म राष्ट्र र समाजको निमित्त निशुल्क म 2 घन्टा पसिना बगाउन सक्छु। यो आफैमा एउटा क्रान्ति हो, यो आफैमा एउटा चेतनाको विकास गर्ने कुरा हो।
हो।
आज हरेक कुरा राज्यबाट लिने मात्रै भएको छ नि त, यो पनि राज्यले गर्नुपर्छ, माग्ने नि मात्रै, दिने चाहिँ के हो त? अनि दिने ठाउँमा देशमा त ढुकुटीमा पैसा हुँदैन। राज्यमा बस्ने मान्छेहरू देशका तमाम नागरिकको श्रम, कर, पसिना लुट्नेमै केन्द्रित छन्। कोही क्रान्तिका कुरा गरेर लुटिया छन्, कोही छलछामका कुरा गरेर लुटिया छन्। निष्ठा र इमानको कुरा खोइ, दर्शन र दृष्टिकोणको कुरा खोइ, जीवन र व्यवहारको कुरा खोइ। हामीले त्यो बहस उठाएका हौँ, हामी त्यो बहस गर्न चाहन्छौँ। ठिक छ, कसैलाई मार्क्सवादकै रूपमा बहस गरोस्। मार्क्सवाद भनेको दलाल बिचौलिया तस्करहरूसँग उठबस मार्क्सवाद हो।
भनेपछि अहिले हर्कवाद ठिक छ, सही समयमा आयो भन्ने तपाईँको तर्क भयो।
यो नेपाली माटोले एउटा, अब त्यसलाई चाहिँ के भनौँ, यो धरतीको जनजाति समुदायबाट उम्रिएको विचार हो। यसले देशका लागि हानि गर्दैन, यसले राष्ट्रका लागि, यसले राष्ट्र बेचेर आफ्नो जीवन सुखका लागि कर्म गर्दैन।
तपाईँहरू विश्वस्त हुनुहुन्छ।
हामी विश्वस्त छौँ, आश्वस्त छौँ र निरन्तर लागेका छौँ।
तपाईँ र अब
हामीले सुन्नु न सुन्नु, अहिलेसम्म श्रम संस्कृति पार्टीमा जसले आस्था राख्छ, विश्वास राख्छ, शुभेच्छा प्रकट गर्छ, कुचो बोकेर हप्तामा एक दिन सार्वजनिक स्थलहरूमा काम गर्न, म राष्ट्रका लागि काम गर्छु भनेर उभिन त आइपुगेको छ। त्यसले राष्ट्र चाहिँ पुरै चमकदमक हुन्छ भन्ने होइन, त्यो चेतनाको विकास गर्ने कुरा हो। आज बालबालिकाहरू म देशका लागि काम गर्छु भनेर घरमा चाहिँ त्यो हाम्रा अगुवा श्रमदाता साथीहरूको घरमा छोराछोरीहरूले झगडा गरेका छन् बालबालिकाहरूले, मलाई एउटा टी सर्ट they, म टी सर्ट लाउँछु, म पनि सडक बढार्न जान्छु भनेर। अनि एक थरी त्यसका काउन्टरमा विरोधीहरू के भन्छन् भने बालबालिका प्रयोग गरेर पनि फन्डा गर्छन्। बाबुआमा काममा जान्छन्, छोराछोरीले रहर गरौँ, त्यो उत्सव लाग्यो उसलाई, होइन? अनि अब बाउ जाँदैछ भने छोराछोरी जाँदैन त, अनि बालबालिकाको दुरुपयोग गर भनेर पनि फन्डा गर्नेहरू छन्।
अब बाल श्रम अभियन्ताहरूको पनि जन्म हुन सक्छ।
ओके।
जो 14-15 वर्षका तिनलाई किशोर किशोरीहरू छन्, उनीसँग चेतनै छैन भन्ने त होइन नि।
अब
एक चरणको चेतना त विकास भयो, देशका लागि गर्नुपर्छ भन्ने भयो भने भोलि त्यो 8-9 क्लास 10 क्लास पढ्ने भाइ बहिनीहरू हामी पनि श्रमदानमा अभियान, हामी पनि सडक सफा गर्न निक्लिन्छौँ, हामी हाम्रो चौतारो सफा गर्न निक्लिन्छौँ, हामी हाम्रा बुबा आमासँग जान्छौँ भन्यो भने के त्यहाँ हामीले रोक्न सक्छौँ?
हो।
अनि बालबालिकाको दुरुपयोग भन्ने, कुप्रचार गर्ने। त्यसकारण अर्को कुरा राजनीतिमा तपाईँ अब यहाँ विद्रोह भयो भने चेन्ज खोजे अरे, राष्ट्रको गौरव, राष्ट्रको रूपमा सभ्यताको रूपमा स्थापित संरचनाहरू आगो लाउने संस्कृतिले मुलुक बनाउँछ। मैले यति भने।
ओके, अब त्यसको विषयमा अहिले आउँला। यो अहिलेको सरकारको जुन चाहिँ गतिको कुरा पनि छ, सरकारले जे जस्तो गरिराख्नु भएको छ त्यो विषयमा पनि अहिले आउँछौँ। मैले जोड्न खोजेको कुरा चाहिँ जस्तो हर्कबातमा तपाईँ पनि विश्वस्त हुनुहुन्छ, तपाईँको आम जनतालाई विश्वस्त पार्दै हिँडिराख्नु भएको छ। अध्यक्षज्यू र यहाँको ठ्याक्कै भेट कति भयो होला? लगभग
1.5 वर्ष जति।
1.5 वर्ष जति। 1.5 वर्ष जतिमा धेरैचोटि सँगै धेरै कामहरू गरिराख्नु भएको छ। उहाँको त्यो नेचरको कुरा आउँछ नि कहिलेकाहीँ होइन, त्यो व्यक्तिगत विशेषता के मान्छेको धेरै ओभर लेखिहाल्ने होइन, अनि कतिपय त हामीलाई पनि धेरै त्यो उहाँकै शुभेच्छुकहरूबाट अब कहिलेकाहीँ मिडियाकर्मी भइसके पछाडि हामी त मध्यस्थकर्ता हो होइन, माध्यमको काम गर्छौँ। आज तपाईँसँग माध्यमको काम गऱ्यौँ, तपाईँको इन्टरभ्यू हेरेर कसैले तपाईँको शुभेच्छुकले हामीलाई राम्रो कुरा पनि भनिरहेको हुन्छ होइन। उहाँको फोन कलहरू धेरै रिसिभ नहुने, उपाध्यक्षज्यूकै पनि कहिलेकाहीँ 15-20 खेप नउठ्ने भन्ने कुराहरू आइरहन्छ कि यो चाहिँ सानोतिनो कुरा हो न त तपाईँले भने जस्तो, तर यसले कतिको चाहिँ प्रभाव पार्छ तपाईँको पार्टी निर्माणमा होइन, विश्वसनीयताको कुरा पनि रह्यो होइन, कतिको प्रभाव पार्छ होला उपाध्यक्षज्यू?
होइन, यसले के हुन्छ भने यो फोन दुई तीनवटा कारणले मान्छेले गर्ने गर्छ होइन।
तपाईँ पनि फोन उठ्दैन अध्यक्षज्यूबाट?
मेरो सबैभन्दा फोन उठ्नेमा म पर्छु
फोन उठ्नेमा तपाईँ पर्नुहुन्छ, फोन नउठ्नेमा
होला होइन।
चाहिँ तपाईँको अध्यक्ष पर्नुहुन्छ।
होइन, अब अध्यक्षको पनि फोन उठ्दै उठ्दैन भन्ने लाग्दैन, आवश्यकताका आधारमा उठ्छ भन्ने हो होइन। अब त्यो अत्याधिक फोन आएको हुन्छ, अध्यक्षज्यूलाई फोन आएअनुसार उठाउने हो भने उहाँको काम फोन उठाउने भन्दा अरू हुँदैन
कुनै सिस्टम बसाउनु पऱ्यो नि त, उहाँलाई स्वकीय राख्नु पऱ्यो अर्थात्।
होइन। जस्तो चाहिँ उहाँको स्वकीय राखेको पनि पहिला यो फोनकै विषयमा स्वकीय राख्दा म त यो फोन उठाएर बस्न सक्दिनँ भनेर हिँडेपछि त्यो फोन उठाउने मान्छे पनि अध्यक्षले पत्याएको मान्छे हुनु पऱ्यो नि, विश्वास भएको मान्छे हुनु पऱ्यो नि त। त्यो थियो त पहिला पार्टीले थियो।
पहिला राख्नु भएको थियो यहाँले पार्टीले, उहाँको कोही न कोही सहयोगी त चाहियो नि अब त
त्यसो हुँदा फोन उठ्नु नउठ्नु त्यत्रो बहस गर्नुपर्ने विषय होइन।
होइन। एउटा कुरा म तपाईँलाई चुसुक्क यसमा जोडिहाल्छु है, जस्तो
सुन्नु न, एउटा राजनीतिक मान्छेले मलाई उत्तर टुङ्ग्याउन दिनु न प्रश्न सोधेपछि, एउटा राजनीतिक मान्छेले सकेसम्म जनताका कुराहरू सुन्नुपर्छ।
ल प्लिज।
जनताले जे चाहन्छ त्यो गर्नुपर्छ भन्दा जनताले सबै कुरो बुझ्छ भन्ने पनि होइन, जनता केही जान्दैन भन्ने कुरा पनि होइन। दुइटै कुरालाई अतिमा बुझ्नु हुँदैन, मेरो चाहिँ कुरा। त्यसो हुँदा सहजता भएसम्म जनतासँग संवाद गर्नुपर्छ, कुराहरू गर्नुपर्छ। त्यसकारण एउटा प्रवृत्तिका फोन चाहिँ कथा सुनाउने खालका आउँछन्, कथा सुन्ने फुर्सद त हुँदैन होइन। एक खालका फोनहरू चाहिँ सङ्गठन पार्टीका बारेमा चिन्ताका विषयमा श्रमदाताहरूका अथवा शुभेच्छा दिने साथीहरूका कुराहरू आउँछन्। छोटोमा कुरा गर्नुपर्ने, त्यहाँ घन्टौँ समय दिन सकिँदैन, किनभने बैठक हुन्छ, कता बिजी हुन्छ। मेरो चाहिँ स्वभाव के छ भने हर कोही जो कोहीले फोन गरोस्, मैले उठेन भने मेरो कल, म फोनमा मेरो चाहिँ त्यस्तो हुन्न
हिजो मेरो पनि कल ब्याक गर्नुभएको थियो हजुरले।
होइन। म अक्सर 10 बजे म सुत्छु, 10 बजेपछि कसैले फोन गर्छ भने त्यो फोन उठ्दैन, किनभने 10 बजेभित्र कुनै फोन आउँछन्, विशेष अवस्था अथवा बिरामी भए भन्दा बाहेकका अवस्थामा मैले फोन उठाउन सकिनँ भने म कल ब्याक गर्छु होइन, मिटिङमा होइन्छ। अहिले तपाईँले यहाँ तपाईँसँग संवाद गर्दैछु, यहाँ दुईवटा फोन आइसक्यो, अब अहिले रिसिभ गर्न पाइनँ नि मैले, अब पछि कल ब्याक गर्छु होइन।
हो हो। कल ब्याक गर्ने।
त्यसो हुँदाखेरि सबैभन्दा सहज चाहिँ उपाध्यक्षज्यू हो भन्ने छ।
तर अध्यक्षज्यूले चाहिँ त्यसो पनि गर्नुहुन्न रहेछ।
अब अध्यक्षज्यूको त्यो चाहिँ बाई नेचर उहाँ धेरै सोच्नुहुन्छ क्या। एउटा समस्या चाहिँ त्यो लाग्छ मलाई, अध्यक्षज्यू यति धेरै सोच्नुहुन्छ, यति धेरै सोच्नुहुन्छ र त्यो सोचेको कुरा लेख्ने बानी छ क्या मोबाइलमा। त्यसकारण मैले अध्यक्षज्यूसँग दुई तीन पटक भने पनि छु, अध्यक्षज्यू यो सामाजिक सञ्जालमा लेख्ने कुरा अलिक कम गरौँ, किनभने होइन यो अलि रुचाएको पक्ष पाइएन, दिनमा एक टाइम अलि बोल्ट सन्देशको म्यासेज लेखौँ पनि भनेको छु, भनेको कुरा होइन।
तपाईँको कुरो मानिदिनु भएन। तर सुध्रिनेवाला कहिल्यै छैन अध्यक्ष।
त्यसो हुँदाखेरि अध्यक्षज्यूले मलाई एउटा प्रश्न गर्नुभयो, ल यहाँ आउनुहोस् बस्नुहोस्, मेरो पेज खोल्नुहोस्, मैले लेखेको कुरा हेर्नुहोस्, कुन चाहिँ कुरा रङ छ म त्यो इमिडिएट रङ रहेछ भने म आजबाट लेख्नै छोडिदिन्छु
भन्नुभयो।
भन्नुभयो मलाई।
तपाईँ टुवा पर्नुभयो।
अनि अब म पनि त अध्यक्षले के के लेख्नुहुन्छ भ्याएसम्म त हेर्छु नि त, अध्यक्षले के चाहिँ कुरा के लाइन लेख्नुभयो के लेख्नुभयो, अब फ्याट्ट सोध्छन् थाहा पाइनँ भन्नु पनि भएन नि, आफ्नो नेता सबै कुरा थाहा पाइनँ, तेरो अध्यक्षले लेखेको कुरा हेर्दैनस् पनि भन्छ नि त मिडियाकर्मीले त।
हो हो हो
सबै पोजिटिभ मात्रै हुँदैन, नेगेटिभ चेतनाबाट पनि कुरा आउँछ नि त।
हो हो।
अनि यसो अपडेटिङ भयो, लेखेको कुरामा यो चाहिँ नलेखे भए हुन्थ्यो भन्ने प्रश्न मैले चाहिँ राख्न सकेँ,
छैन, राम्रै चिजहरू लेख्नुहुन्छ तर लेखेको लेखेकै गर्नुहुन्छ।
किनभने जुन कुराले अध्यक्ष हर्क साम्पाङज्यूले लेखेको स्ट्याटसबाट क्या, तपाईँको यो मिडिया मार्फत म त्यो आलोचना गर्ने साथीहरूलाई मेरो एउटा प्रश्न छ, यो राष्ट्र र समाजलाई समुदायलाई क्षति गर्ने नोक्सान गर्ने कुरो के छ र त्यो बढी भयो। र अध्यक्षज्यूको तर्क के हो भने नेपालीहरूले जुन दिनसम्म कुरा बुझ्नुहुन्न मेरो
लेखिरहन्छु भन्नु।
जीवनभर लेखि नै रहन्छु भनेपछि
कसैले सक्यो त सकेन नि।
अनि कसैले सकिन्छ?
त्यही।
सकिन्न। अब यो गलत छ भनेर कसैले प्रमाणित गर्नु पर्यो क्या उहाँको तर्क।
होइन, मैले भन्न खोजेको कुरा के हो भने नि, जस्तो सिस्टम मिलाउनु पऱ्यो। यहाँहरू त सबै अहिलेसम्म पार्टीको रूपमा होइन, हामीले मेरो पर्सनल भ्यूबाट हेर्दाखेरि यहाँहरू भावनाले जोडिनु भएको छ होइन।
बुझेँ।
पार्टीको वाद निर्माण गरेर, सिद्धान्त निर्माण गरेर होइन, विभिन्न चाहिँ 101वटा बुँदा निर्माण गरेर तपाईँहरू जोड्नु भएको त होइन होइन। त्यसो हो भने त यो क्राइटेरिया छ, यो क्राइटेरिया चाहिँ उपाध्यक्षज्यूले पार गर्नुभयो कि भएन भन्ने कुरा होला। त्यो त सबै उहाँको त्यो जुन हजुरले भन्नुभयो त्यो हर्कवादको कारणले तपाईँहरू त जोडिनुभयो। अब चाहिँ सिस्टम क्रिएट गर्नु पर्यो। अध्यक्षज्यूले भेट्न खोजेको मान्छे मसँगै पनि अब अहिले प्रमाण त नदेखाउँ, तर सिक्किमको पूर्व माननीय पूर्व सङ्घीय सांसद जस्तो मान्छेहरू धरानको श्रमदानलाई हामी रुपियाँ पनि दिन्छौँ होइन, उहाँलाई पनि भेट्छौँ भनेर फर्किनु भएको छ। त्यत्तिकै हेर्नुहोस्, उहाँको फोन कल रिसिभ नभएको कारणले गर्दाखेरि मलाई पनि गर्नुभयो, मेरो त झन् उठेन होइन। त्यो भएपछि त्यसले गर्दाखेरि सिस्टम उहाँलाई भेट्न चाहने मान्छे त उहाँ त अहिले त तपाईँहरूको संसदीय दलको नेता पनि हो होइन, सांसद पनि हो, उहाँको एकजना सहयोगी त राख्न सक्नुहुन्छ नि त तपाईँ पार्टीले।
ठिक हो, मैले हजुरको होइन सहयोगी नभएकै होइन, पार्टीले नराखेकै होइन त छ नि त। अब त्यो सहजीकरण हिजो कार्यालय थिएन, डेरामा बस्नुहुन्थ्यो अथवा बाहिर कति हार्दिक होटलमा मास मिटिङसम्म भएकै कुरा हो त, भेटघाटै नभएको संवादै नभएको विषय होइन नि त। त्यसरी पनि हेर्नु भएन।
त्यो सहयोगी राख्न चाहिँ केले अड्क्यो?
होइन, सहयोगी पनि नभएको होइन नि त। सहयोगीलाई भेटेर भेट्न चाहिन्छ, अरू पदाधिकारी छन्, त्यो कुन तहमा भेट्ने कुरो कसरी पुर्याउने भन्ने कुरा होला नि त होइन। अध्यक्षसँगै भेटेर चाहिँ सबै थोक अर्को स्वर्ग देखिने त होइन नि त होइन। पार्टीमा टिम छ, महासचिव हुनुहुन्छ, सहमहासचिव हुनुहुन्छ, पार्टी सचिवहरू हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ। भेट्न चाहनेले नि आफ्नो कुरा कहाँ छ त्यहाँ भेटेर पनि त जान सक्नुहुन्छ, त्यो पनि सिस्टमको कुरा होला। अब अध्यक्ष नै कसरी भेट्ने, अध्यक्ष नै भेट्नु पऱ्यो भने उहाँ त व्यस्त हुनुहुन्छ अथवा उहाँ चाहिँ अध्ययन गर्नुपर्ने होला, के के कुरा होला। त्यस कारण यी सबै कुरामा जो तपाईँको प्रश्न आयो, मैले चाहिँ अध्यक्षज्यूसँग होइन होइन, विषयवस्तु राखेको छु।
गम्भीर रूपमा राख्नुभयो।
कम्तीमा हप्तामा एक दिन भेट्ने मात्रै कार्यक्रम क्या, भेट्ने मात्रै, दिनभरि अरू कुरा छोडिदिने, अध्यक्षजीले भेट्ने निश्चित समय, कुन तहगत क्या हुन्छ नि, प्राज्ञिक होला, डाक्टर इन्जिनियर होला, होइन, प्रोफेसरहरू होला, होइन, राजनीतिक व्यक्तित्व होला, अघि यहाँले राखे जस्तै विदेशी कूटनीतिक नियोगका मान्छेहरू हुन सक्छन्, अन्तर्राष्ट्रिय राजनीतिक जगतका मान्छेहरू हुन सक्छन्, होइन। त्यो चाहिँ टाइम म्यानेज गरेर आधा घन्टा एक घन्टा, होइन, नर्मल्ली भेट्न
10-10 मिनट मात्रै भए पनि हुन्छ नि त।
नर्मल्ली चाहिँ साधारण श्रमदाताहरू अथवा सामान्य चाहिँ भनौँ न नागरिक तहले पनि एकचोटि ल नि त पार्टीको अध्यक्ष भेटौँ भनेर चाहना राख्नुहुन्छ। हलसँग त्यो सयौँको सङ्ख्यामा भेट्ने क्या, एकैचोटि भेट्ने, मास मिटिङको रूपमा भेट्ने। अध्यक्षज्यूलाई मैले यो परामर्श राखेको छु, त्यो मिलाउनुपर्छ र म गर्छु भन्नुभएको छ।
ओके गर्नुभएको छ।
होइन, त्यो गर्छु, त्यो आवश्यक भयो, तपाईँको कुरालाई मैले चाहिँ महसुस गरेको छु भनेर मसँग भन्नुभएको छ। अब त्यो व्यवहारमा आउनुपर्छ, आउँछ भन्ने कुरामा म दृढ छु। तर एउटा कुरा यो सँगसँगै जुन एउटा कुप्रचार श्रद्धेय अध्यक्षको बारेमा बाहिर गरिया छ, त्यो कुरासँग म सहमत छैन। होइन, कति कुरा चित्त दुखाइ मेरा पनि होलान् क्या, होइन, म पनि असहमत हुँला, तर विचारमा सहमत भएपछि बाँकी कुरा गौण हुन्छन् क्या।
गौण हुन्छन्।
विचारमा सहमत भएपछि बाँकी कुरा गौण हुन्छन्। हेर्नुहोस्, विचारमा हेर्ने हो क्या, रूप र रङसँग हेर्ने कुरा होइन। त्यो हो
विचार उहाँको स्पष्ट छ, त्यसमा तपाईँ पनि क्लियर हुनुहुन्छ।
हो त्यहाँनिर हेर्ने हो क्या। अध्यक्षले मलाई कतिचोटि भेट्नुभयो, कतिचोटि टाइम दिनुभयो भन्ने मुख्य कुरा होइन।
तर अब यत्रो अब
मिटिङमा हामी सँगै हुन्छौँ, नीति बनाउँदा छलफल हुन्छ, आवश्यकता हुँदा अध्यक्षज्यूले नै सम्पर्क गर्नुहुन्छ, होइन।
हो
एकदम हार्ड फास्ट निर्णयको काहीँ त्यस्तो परेर आवश्यकता भयो भने हामी पनि रिसिभ चाहिँ फोन गर्छौँ, अध्यक्षज्यूले रिसिभ गर्नु पनि भएको छ। अब बिहानै उठ्यो अध्यक्षज्यू, बेलुकै उठ्यो अध्यक्षज्यू, यहाँ चाहिँ त्यो बाहिर देखाउन हाम्रो समाजको प्रति अध्यक्षले धेरै फोन उठाइदियो, ओ अध्यक्षको चाहिँ प्याटर्न पात्र भित्र भनेर चाहिँ यो फोटो बेचेर खाने संस्कृति छ नि, यो सबैभन्दा खराब छ। हिजो एमाले पनि त्यो कारणले चाहिँ आज रसातलमा पुग्यो, माओवादी पनि यो फोटो बेचेर खानेहरूले डुबाएका हुन्।
अब यहाँले त्यो विचारमा क्लियर भएपछि अरू कुरा गाउनुहुन्छन् भन्नु त्यो सत्य पनि हो होइन, कहीँ
अरू कुरा गौण हो, सत्य हुने कुरै त्यही हो। तपाईँ श्रम
तर मैले जोड्न खोजेको कुरा यहाँ म जोडिहाल्छु, त्यसपछि यहाँले एन्सर दिनु होला। जस्तो श्रम संस्कृति पार्टी ठुलो पार्टी, राष्ट्रिय पार्टी बनिदियोस् भन्ने नै हो शुभेच्छा हाम्रो पनि होइन। आज यो मिडियाबाट म सबैलाई भन्न चाहन्छु, नयाँ दल र पुरानो दल र नयाँ बिचको अहिले त एक किसिमको खाडल पनि छ होइन। नयाँमा को को भन्दाखेरि त रासोपा र तपाईँहरू नै हो, र तपाईँहरू श्रम संस्कृति पार्टीप्रति पनि ठुलो चाहिँ आस्था विश्वास छ होइन जनताको, नेपाली आम जनताको। भनेपछि यत्रो राष्ट्रिय दल बनिसकेको पार्टीको अध्यक्ष एकदमै चाहिँ अरट्ठै परेको के, त्यो फलेको वृक्ष चाहिँ नुहाइन्छ, तर अध्यक्षज्यू चाहिँ 90 डिग्रीमा हुनुभयो होइन, कूटनीति शैली केही पनि रहेनछ, कहाँ पार्टी अब यसरी चाहिँ ठुलो पार्टी निर्माण हुन्छ त भन्ने त्यो पोजिटिभबाट पनि कतिपयले चाहिँ शुभेच्छासहितको त्यो जिज्ञासा भनौँ न होइन, त्यो प्रश्नभन्दा पनि जिज्ञासा प्रकट गरिराख्नु भएको छ कि के भन्नुहुन्छ अब यो विषयमा? कूटनीति छैन नि अध्यक्षमा होइन तपाईँहरूको?
अब त्यो जसले छैन भन्छ नदेखेकै राम्रो, मेरो उत्तर चाहिँ। जसले छैन यसरी काम लाग्दैन भन्छ, त्यो काम नलागोस्, ठिक छ। काम लाग्नेहरू अगाडि बढेर देखाउनु पर्यो, काम लाग्नेहरूले निर्णय दिनु पर्यो, काम लाग्नेहरूले देश बनाए भो त हामीलाई त चाहिएको देश बनाउने कुरा हो। अब नयाँ भन्नुभयो पुरानो भन्नुभयो, मेरो चाहिँ मत फरक छ। यदि नयाँ कुनै पार्टी विचार छ भने त्यो श्रम संस्कृति पार्टी मात्रै हो। बाँकी अरू नयाँ नयाँ विचार र पार्टी कार्यशैलीदेखि विचारदेखि
नयाँ पार्टी विचार रासोपा चाहिँ होइन, रासोपा पनि नयाँ पार्टी होइन।
अनि सिमिलर अरू पार्टीकै कपी पेस्ट त हो नि नीतिका हिसाबले। अघि अर्थमन्त्रीले यसो भन्नुभयो भन्नु भएन, अनि उहाँ कम्युनिस्ट पनि होइन, अनि के के पनि होइन, हामी नयाँ हो, के मानेमा नयाँ?
हिजो काङ्ग्रेसको जिम्मेवार तहमा बसेर योजना आयोगको उपाध्यक्ष भएको मान्छे होइन उहाँ। उहाँ काङ्ग्रेस हो, अरू के के छन् त्यहाँ? त्यो होला। विचारविहीन हुँदैन क्या मान्छे। एउटा दर्शन, एउटा चाहिँ विचारप्रति मान्छे, हरेक मान्छे अनुबन्धित हुन्छ क्या। अनि म चाहिँ त्यो होइन भन्न मिल्छ? यो ढाँट कुरा हो। यही पनि राजनीति हो, यहीँनिर पनि राजनीति छ क्या। उहाँ बिपीको दर्शनबाट प्रभावित हुनुहुन्छ कि हुनुहुन्न? कुनै दिन मौका पऱ्यो भने अध्यक्षजी सोधिदिनु होला, होइन? बिपी भने म चिन्दिनँ भन्नुभएछ भने अनि मानौँला म, होइन? त्यसो हुँदा मान्छे कुनै न कुनै समाजमा मान्छे दुईटा विचारभन्दा तेस्रो विचारबाट प्रभावित हुँदैन क्या। तेस्रो विचार भन्ने नै हुँदैन। दुईटा विचार हो, एउटा समाजवादी दृष्टिकोण, कसैले मार्क्सवादी दृष्टिकोण भन्लान्, होइन, कसैले समाजवादी भन्लान्, कसले चाहिँ कम्युनिस्ट भन्लान्, यो फरक कुरा हो। एउटा समाजवादी दृष्टिकोण, एउटा पुँजीवादी दृष्टिकोण। नेपालको अहिले राजनीतिले अपनाएको नेपालको अर्थतन्त्र दलाल पुँजीवादी अर्थव्यवस्था भएको मुलुक हो नेपाल। अहिले नेपालको सरकारले दलाल पुँजीवादी अर्थ प्रणाली अपनाइराखेको छ र अहिलेको सरकारले पनि त्यही अर्थनीति एप्लाई गर्न हिँडेको छ भनेपछि कसरी नयाँ भयो क्या? अर्थ प्रणालीमा नयाँ देखिनु पर्यो, राजनीतिक विचार र दृष्टिकोणमा नयाँ देखिनु पर्यो। अनि कसरी नयाँ भयो?
भनेपछि राजनीतिक विचार दृष्टिकोण उहाँहरूको पुरानो भयो।
होइन, मान्नुहोस् न, पुरानै हो त भने क्या, नयाँ विचार के हो त भने क्या? हाम्रो विचार यो हो भन्नु पर्यो नि। जस्तो हाम्रो पार्टीले बहसमा ल्यायो क्या, त्यो सबैले मान्नुपर्छ भन्ने भएन। 3,85,000 जनताले त मान्यो त, मानेन? अनुमोदन गर्यो, अर्कोचोटि त्योभन्दा धेरैले गर्ला। एटलिस्ट अझै घटाएर मान्नुहोस्, हर्कवादलाई 2 लाख मान्छेले स्वीकारेर हिँडेको छ परिपक्व रूपमा, दृढताको रूपमा। भनेपछि त्यो विचारको अवलम्बन, विचारको रूपमा, आदर्शको रूपमा अवलम्बन गरेर हिँड्यो भनेपछि त्यो 2 लाख मान्छेले समाजमा स्थापित गर्दै जाँदा भोलि करोडौँ मान्छेमा पुग्छ र यो देशको राज्य सञ्चालन, समाज व्यवस्थापन, राज्यको व्यवस्थापन, जनताको जीवनस्तर उकास्ने कुरामा, राष्ट्रियता, सार्वभौमिकता र नेपाली आत्मसम्मान स्वाभिमानको पक्षमा, नेपाली चाहिँ सभ्यता संस्कृतिको रक्षाका दिशामा योगदान गरेर नेपाली जनताले अनुसरण गर्यो र यो विचारले यो देशको सरकार 5 वर्ष चलायो भने सफल भयो, बाद भयो। अनि कसैले अहिले दुत्कारेर हुन्छ, गाली गरेर हुन्छ?
अब यो
अब मान्नुहोस् एकछिन, अनि यो राईको पार्टी, यो राईको विचार हुन्छ त्यतिखेर अन्तर्राष्ट्रियकरण हुन्छ। हिजो जर्मनीमा 1848मा कम्युनिस्ट मेनिफेस्टो चाहिँ मार्क्सले जारी गर्दै गर्दा नेपालमा कम्युनिस्टको नाम पनि सुनेको थिएन होला, तर यहाँ 5-6वटा त प्रधानमन्त्री भए त्यो नाममा। अनि बात त त्यसरी आयो नि। कार्ल मार्क्सले त्यो मार्क्सवाद लेख्ने बेलामा, कम्युनिस्ट मेनिफेस्टो जारी गर्ने बेलामा नेपालमा कम्युनिस्ट पार्टी खुल्छ भनेर लेख्या, खोल्न लेख्या हो र। त्यसकारण विचार र दर्शन सार्वभौम हुन्छ क्या। त्यसकारण हर्कवाद पनि भोलि यसले चाहिँ सामाजिक, आर्थिक, राजनीतिक रूपमा र विश्वको राजनीतिलाई र त्यो चेनबाट कसरी प्रभावित गर्न सक्छ, कसरी चाहिँ अगाडि लैजान सक्छ, त्यो कुरामा विकास हुँदै गर्दा हामीले भन्यौँ अहिले वाद भयो भनेको छैन नि, वाद नामाकरण गरियो तर त्यो राजनीतिक बहसको रूपमा आयो। यो राजनीतिक बहसको रूपमा आएको हामीले भनेका छौँ त। यो वाद चाहिँ प्रमाणित हो, यसले लाल पूर्जा पायो त भनेको छैन नि हामीले। हाम्रो अध्यक्षज्यूले पनि त्यो भन्नुभएको छैन। हामी यो वाद स्थापित गरेर छोड्छौँ, यो वाद प्रयोग गरेर छोड्छौँ, यो वाद जन्माउने मान्छे म हो, यो विचार म, यसको प्रिन्सिपल, यसको मुख्य थ्योरी भनेको श्रम, संस्कृति र प्रविधि, प्रकृति भन्ने कुरा हो नि त। त्यो कुरालाई हामी विकास गरी छाड्छौँ। हाम्रो मानव समाजको विकास र चाहिँ मानव जीवनको उन्नति र मानव समाजको कल्याणका निमित्त प्राकृतिक स्रोतहरू प्रयोग गर्दा प्रकृतिको दोहन नहुने नीति हो एउटा। यो वादको प्रमुख लक्ष्य भने आज संसारको प्रविधि त प्रकृतिको दोहन गरिराखेको छ भनेपछि त्यसको विपरीत भएन यो, होइन? हामीसँग बुद्ध दर्शनबाट पनि केही प्रभावित कुरा छन्। त्यसकारण प्रविधि केलाई भन्ने त भन्दा मानव जीवन र मानव कल्याणका लागि जे जे चिजहरू चाहिँ प्रयोग गरेर मानव जीवनको कल्याण मात्रै हुन्छ र मानव समाजको विकासका निम्ति मात्रै हुन्छ, मानवको हितका निमित्त मात्रै हुन्छ, त्यो चाहिँ प्रविधि हो। जुन प्रविधिका नाममा उम्रिन्छ, बनाइन्छ, निर्माण गरिन्छ, जसले मानव समाज र विश्व मानवको कल्याण गर्दैन, त्यो चाहिँ प्रविधि मान्न सकिँदैन भन्यो। विपरीत भएन, बम बनाउनु हुँदैन भन्यो श्रम संस्कृति पार्टीले। खरखजना हात हतियार पड्काएर युद्ध छेड्ने कुरा, सारा सभ्यता समाज नष्ट हुने कुरातिर श्रम संस्कृति पार्टी अथवा हर्कवादले विश्वास गर्दैन।
अब एउटा कुरा चाहिँ
सुन्नु न, भन्यो भनेपछि हरेक राष्ट्रहरूको आफ्नो पहिचान हुन्छ, ती राष्ट्रहरूका आफ्ना भाषा हुन्छन्, आफ्ना सभ्यता हुन्छन्, आफ्ना संस्कृति हुन्छन्। एकले अर्काको सम्मान गर्नुपर्छ र त्यसको संरक्षण र विकास हुनुपर्छ भन्यो। अनि अरूले यो भन्छन् त। अनि पश्चिमाहरू त हरेक देशका राष्ट्रपति उठाएर हिँडेका छन्, पुँजीवादले गर्ने त्यही हो। यो दलाल पुँजीवादले पनि मान्छे चाहिँ कमजोर मान्छेहरूलाई मान्छे भन्दैन, जनावर जस्तो व्यवहार गर्न चाहन्छ। दलाल पुँजीवादका ठेकदारहरूले राष्ट्र बेच्न पनि सक्छन् नाफाका लागि। यिनीहरू नाफावादी हुन्छन्, उत्पादनमुखी हुँदैनन्। हो, यो उत्पादनतिर नजाने अर्थ प्रणालीले राष्ट्र र जनताको जीवनमा परिवर्तन पनि ल्याउँदैन। त्यसकारण मदन भण्डारीले कुनै समय के भन्नुभएको छ भने साम्राज्यवाद र दलाल पुँजीवादको शोषण रहिरह्यो भने सामन्तवादको अन्त्य भए पनि जनताको जीवनमा खुसियाली आउँदैन। साम्राज्यवाद र दलाल पुँजीवादको पनि अन्त्य अपरिहार्य हो भनेर भन्नुभएको थियो कुनै समय। यो कुरा त हो। भनेपछि श्रम संस्कृति पार्टीको हर्कवादको एउटा अर्थनीतिको एक लाइनले के भन्छ भन्दा स्वदेशी उत्पादन आन्तरिक उत्पादनमा आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्छ। र त्यो आत्मनिर्भर कसरी हुँदा भने माटोमा पसिना पोख, माटोले दिन्छ, श्रमदान गर र आफ्नै जमिनभित्र उत्पादनको प्रक्रिया सुरु गरौँ। आज जरुर दुःख हुन्छ, भोलि हाम्रो सुरक्षा हुन्छ। जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ तबसम्म विदेशीको दास भइरहन्छौँ। किनभने मागेर कुनै पनि राष्ट्र बन्दैन, सो उत्पादन हुनु पर्यो। औद्योगिकरणका निमित्त पनि आन्तरिक कृषिमा आधारित कच्चा पदार्थ उत्पादन नगरिकन औद्योगिकरणको दिशामा पनि जान सकिँदैन। त्यसकारण हामीले त्यो कुरा सुरु गर्न कृषिलाई प्रमोट गर्नुपर्छ, किसानहरूसँग हातेमालो गर्नुपर्छ। राष्ट्रको सबैभन्दा सर्वश्रेष्ठ नागरिक किसान हुन्, ती श्रमवीरहरू हुन्, श्रमदाताहरू हुन् भनेको छ। अनि अहिलेको राज्यले सबैभन्दा ठुलो दलाललाई महान नागरिक भन्छ। त्यसकारण यो प्रिन्सिपल गलत छ। अनि तपाईँ नयाँ आए भन्नुहुन्छ, हिजो पुरानाले त्यही दलालहरूलाई महान भन्ने हुँदैन। आज चाहिँ देश आगो लागेर बाहिरिनु पर्या होला र जनतासँग असन्तुष्टि बढेर साम्राज्यवाद, दलाल र डिप स्टेटका लगानी र त्यसका एजेन्ट दलालहरूले नेपाललाई लङ टर्ममा निल्ने योजनाका साथ नेपाली अनुहार र नेपाली समाज नै प्रयोग गरेर देशको 3 अरबको सम्पत्तिमा आगो लाग्यो होइन। अनि त्यो प्रक्रियाबाट आउनेहरू नयाँ हुन सक्दैनन्, वैचारिक रूपमा, राजनीतिक रूपमा। यो फन्डा हो। त्यसकारण नेपाली युवाहरूलाई आफ्नै देश आगो लाउन पछि नपर्ने जमातको रूपमा स्थापित गर्न खोजियो। नेपाली युवाहरूको चाहिँ त्यो स्वस्थ, शान्त र समृद्ध चेतनामाथि कालो पोत्ने काम भएको छ। इतिहासले यो भन्छ। अहिले मैले चाँडै यो विश्लेषण गर्दा थुप्रैको गालीको कोप भाजनमा म पर्छु, त्यो मलाई थाहा छ। थाहा भए पनि सत्य ओकल्न पर्छ, सत्य बोलेको छु।
अब यो आन्दोलनलाई 23 र 24 को आन्दोलनलाई फरक फरक तरिकाले सरकारले पनि विशेष गरेर त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेको छ होइन, यहाँहरूले पनि फरक फरक दृष्टिकोण राखिराख्नु भएको छ। यसको विषयमा अहिले समय पुग्यो भने थोरै चर्चा गरौँला। 23 गतेको आन्दोलनमा त यहाँहरूकै पार्टी अध्यक्ष पनि सरिक हुनुहुन्थ्यो होइन। यहाँले भन्न खोज्नुभएको 24 गतेको आन्दोलनमा जुन जलेको कुराहरूलाई कोट गरेर बोल्नुभयो त्यसमा चाहिँ हाम्रो विमति हो भन्ने कुरा होला। मैले जोड्न खोजेको कुरा दुईवटा आरोप छ कि यहाँहरूको पार्टीलाई। एउटा चाहिँ पूर्वको पार्टी हो, यो पश्चिमतिर फैलिन सक्दैन, राईको पार्टी हो होइन भन्दाखेरि यहाँ त चुडाल पर्नु उपाध्यक्ष होइन, अब त्यो सान्दर्भिक त त्यति भएन होइन, राईको पार्टी हो यो चाहिँ पुरै त्यो एउटा सीमाभित्र मात्रै, राईभित्र मात्रै फस्टाउँछ, अरूतिर फस्टाउन सक्दैन भन्ने कुरा छ एउटा। एकैचोटि तपाईँले त्यो आरोपलाई चित्रण गर्नुहोस्। अर्को तपाईँहरूको पार्टीलाई क्युआरको पार्टी पनि भन्न थालिएको छ अहिले। दुईवटा आरोप छ तपाईँहरूको पार्टीलाई।
मैले तपाईँलाई यो विषयमा अघि नै पनि निवेदन गरेँ र यो प्रश्नको मैले खण्डन अघि पनि गरेको छु र अहिले पनि भने के यो पार्टीको अध्यक्ष हर्कराज राई भएको कारणले राईको पार्टी भने कि अथवा यो नेपाली माटोको विचार भएको कारणले त्यसो भनेर टुङ्ग्याउन भने कि जसले यो राईको पार्टी भने त्यो भन्नेहरू जातिवादी चेतनाबाट ग्रस्त छन्।
त्यही हुनसक्छ। हर्क साम्पाङ।
होइन भने यो पार्टीमा राई मान्छे हो कि होइन, नेपाली हो कि होइन, कुरा त्यहाँ हो क्या। अनि यो राईको पार्टी भन्नेलाई अनि त्यसो भए रासपा बाहुनहरूको पार्टी हो, त्यो पनि जातिवादी पार्टी हो। मैले यो भने ठिक कि बेठिक हुन्छ? जम्मै बाहुनै मात्रै छन् त, बाहुनहरूको पार्टी त्यो कोरा जातिवादी सामन्तहरूको पार्टी भने मैले एक स्टेप अगाडि गएर पुँजीपतिहरूको पार्टी त्यो गरिबहरूका विरुद्ध उभिने राजनीति गर्ने पार्टी भने यस्ता कुरा गरेर हुन्छ? त्यसकारण त्यो पार्टीको उपाध्यक्षमा खसारे समुदायको मान्छे छ, पदाधिकारी तहमा अरू थुप्रै साथीहरू हुनुहुन्छ। प्रवक्ता जीवन विष्ट के हो त्यो, खसारे समुदायको होइन? गोपाल खड्का सहप्रवक्तै हुनुहुन्छ, क्षेत्री समुदायको होइन? अनि यो कसरी जातिवादी पार्टी भयो? नभए त यी तिन चारजना मान्छे आँट्नु पर्दैन थियो। अहिले बागमती प्रदेशको प्रदेश सचिव जगन्नाथ पौडेल हुनुहुन्छ, जगन्नाथ पौडेल राई लेख्नु होला उहाँले। त्यसो भए मैले लोकनाथ चुडाल राई लेख्नु पर्ने? यो देशको जनजाति समुदाय नेपाली हो, नेपालीका निमित्त लड्छ, यो अभियान हो। र अब जनजाति समुदायकै नेतृत्वमा र हर्कपथ, हर्क विचार, हर्कवाद या श्रम संस्कृति पार्टीको नेतृत्वले ल्याएको त्यो अर्ग्यानिक विचारबाट यो राष्ट्रमा राष्ट्रिय मुक्ति आन्दोलन चल्नुपर्छ। यसका लागि सम्पूर्ण नेपालीले चेतना खोलेर यो राष्ट्रको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, हाम्रा सभ्यताहरूको रक्षा गर्न राष्ट्रिय मुक्ति आन्दोलन लड्नुपर्छ। नेपाली, आम नेपाली समुदायलाई म त यो आह्वान गर्न चाहन्छु, यो जात विशेषको कुरा होइन, यो समुदाय विशेषको कुरा होइन, यो राजनीतिक कुरा हो, यो दर्शनको कुरा हो, दृष्टिकोणको कुरा हो। तर हाम्रो अध्यक्षले ल्याएको कुरा, जसले यो राईको पार्टी, यो लिम्बूहरूको पार्टी, यो चाहिँ पूर्वको पार्टी भन्छन् भने तिनीहरूले के बुझ्नु पर्यो भने पूर्वीय दर्शनमा आधारित चेतनाबाट उठेको पार्टी हो श्रम संस्कृति पार्टी।
पूर्वको पार्टी।
यसरी भन्यौँ हामीले। हामीले त यो देशमा वेदको रक्षा हुनुपर्छ भनेर लडेको छ यो पार्टी, मैले यो भन्दैछु होइन। किराँत सभ्यता र मुन्धुम संस्कृतिको रक्षा हुनुपर्छ, हामीले यो भन्दैछौँ। बौद्ध सभ्यताको संरक्षण, विकास र बुद्ध चेतनाको त्यो शान्तिको त्यो यात्राको विश्वभर चाहिँ
तपाईँले क्युआरको पार्टी पनि भन्छ नि।
त्यसो हुँदा म आउँदैछु। हिजो अग्रवाल, भट्ट, अरू के जाति के जाति, कुमार्गी, के के मार्गी भन्नेहरू छन्, मलाई थाहा छैन है। यस्ताहरूबाट पैसा लिने, चिया बगानबाट के के, अब त्यो तपाईँ आफै सम्झिनुहोस्, जनताले बुझ्नुहुन्छ। तिनीहरूबाट सेटिङ गरेर पैसा लिने कुन अर्का पार्टी हो अथवा त्यो के हो? अनि राज्यको तहबाट आरोप अभियोग लागेर जेलमा बस्ने कोही पात्रहरू ठगीको आरोपमा जेलमा बसिरहँदा त्यही पार्टीका नेता कार्यकर्ताहरू प्रत्येक टोलमा एउटा टेबल राखेर ग्लोबल आइएमई ब्याङ्कको क्युआर यो हो, त्यहाँ तपाईँको थोरै भए पनि कन्ट्रिब्युट गर्नुपर्छ भनेर आह्वान गर्ने सामाजिक सञ्जालमा एक डोको भिडियो छन्। देशभरि त्यो अभियान चलाउनेहरू क्युआर पार्टी हुन् कि के पार्टी हुन्?
सो इच्छाले सहयोग त दिनु मिल्यो।
सुन्नु न, हो त्यो दिनुपर्छ भने श्रम संस्कृति पार्टीले जबरजस्ती कोसँग गरेको छ? एउटा प्रमाण कसैले पेश गरोस्। श्रम संस्कृति पार्टीको केन्द्रीय श्रमदाता अथवा तलको मान्छेले तँलाई चन्दा दिनस्, तैँले यो पैसा दिनस् भने ठोक्छौँ भनेर भनेको एउटा प्रमाण दिनु पर्यो क्या, अनि भन्नु पर्यो कि यो चन्दा आतङ्क हो भनेर। स्वेच्छाले कसैले दियो त सक्यो त। तपाईँले मलाई यो इन्टरभ्यू सकिएपछि चुडाल सर मलाई त गजब लाग्यो, ल तपाईँलाई म सहयोग गर्न चाहन्छु, के गरौँ भनेर तपाईँले केही जबरजस्ती भिडाउनु भयो भने म तपाईँलाई इग्नोर गर्ने मिल्यो त तपाईँसँग मैले यो चाहिन्छ भनेर माग्न भएन, त्यो हो गलत कुरा। अनि हिजो देशव्यापी रूपमा उनीहरूले भनेको चाहिँ जनतालाई हुने, अहिले क्युआर पार्टी भन्ने जम्मै घन्टी पार्टीका साथीहरू न हुन्। हिजो उहाँहरूले चोकचोकमा टेबल राखेर 100 पनि गर 100 रुपियाँ पनि देऊ भनेर उठाउँदा क्युआर भएको कि के भएको? ग्लोबल आइएमईको क्युआर हो यो, त्यहाँ पैसा जम्मा गर भनेर भने त्यो क्युआर हो कि के हो त? यी प्रश्नको उत्तर दिनुहोस्। अरू पुराना पार्टीले त चाहिँ त्यो कुरा गरेका छैन। यो देशमा चन्दा नउठाएको, जनतासँग चन्दा नमागेको, उद्यमीसँग चन्दा नमागेको कुनै एउटा राजनीतिक पार्टी छ भने त्यसको नेता मसँग बहस गर्न आओस् न। को रहेछ चन्दा नलिएर बन्ने पार्टी? मधेसमा छ कि पहाडमा छ कि तराईमा छ कि? सामाजिक काम गर्न कसैले खेत बेचेर गर्दैन क्या, कसैले घर बेचेर गर्दैन। तर नीतिगत निर्णय गरेर राष्ट्रको सम्पत्ति दुरुपयोग गरेर चन्दा लिने पनि होलान् नि त। अनि तिनले के क्युआर पार्टी भन्नु पर्यो? भ्रष्टाचारका अवैध सन्तानहरूले, ठगीका अवैध खेतालाहरूले श्रम संस्कृति पार्टीलाई आरोप लाउन जरुरी छैन। कसैले मलाई जबरजस्ती गरेर उजुर आयो भने कारवाही गर, त्यो श्रम संस्कृति पार्टीले पनि कारवाही गर्न सहमत जनाउँछ। हामी त्यसमा प्रष्ट छौँ। अध्यक्षज्यूले पटक पटक भन्नुभएको छ र सँगसँगै अनि हिसाब माग्छन्। हिजो ग्लोबल आइएमई ब्याङ्कको क्युआर हो, यहाँ पैसा जम्मा गर भनेर चाहिँ निलो क्रान्तिको अभियान चलाउनेहरूले जम्मा गरे पैसा पारदर्शी गर्नु पर्यो परेन? केमा खर्च भयो, के का लागि उठाइयो, कहाँ छ त्यो? तर श्रम संस्कृति पार्टीले श्रम संस्कृति पार्टीलाई जसले सहयोग गरेका छ, हाम्रो साथीहरूले, हाम्रो कोषले प्रत्येकको डाटा दिन्छ, कहाँ खर्च भयो, कति खर्च भयो, के गर्यो भनेर। धरानमा 42 किलोमिटर पानी, धरानमा दैनिक 1 लाख लिटर पानी खसालेको छ। यो प्रमाण सार्वजनिक छ। श्रम संस्कृति पार्टीले चन्दा लिएर त्यो जनताका लागि काम गर्यो। श्रम संस्कृति पार्क बन्यो, पार्क जीवित छ, आज 3 करोडभन्दा बढी नाफा कमाइराखेको छ होइन। बेसार फ्याक्ट्री सञ्चालनमा छ, साबुन फ्याक्ट्री सञ्चालनमा छ, त्यहाँ नगरको पनि लगानी होला, जनताको पनि लगानी होला। एटलिस्ट डिटेल कुरा मलाई थाहा छैन, तर मेरो अनुमान होइन।
दार्चुलामा पुल पनि भन्दैछ होइन यहाँको,
अब सुन्नुहोस्, दार्चुलामा पुल चाहिँ
कहिले सम्पन्न हुन्छ?
अब लगभग 2 महिनाभित्र त्यो सुक्नुपर्ने टाइम लाग्दो रहेछ, 1 महिना, ल 2-2.5 महिनाभित्रबाट पुल सञ्चालनमा आउँछ। अनि पुल बनाउने कुरा घोषणा गरियो, पुल बन्यो। अनि यहाँ कसैले पार्टीको वैचारिक रूपमा आलोचना गर्नेलाई हामीले जवाफ दिँदै हिँड्न जरुरी छैन। हिजो चाहिँ सरकारी नियुक्तिमा पुगेर पढे लेखेको विद्वान भन्नेहरू पनि खुब क्युआर मागेर हिँडेका छन्। हामीलाई हिसाब देऊ न, सचिव हुँदा तिमीले के के लुट्यौ?
अब अन्तिममा
म एकछिन एकछिन होइन, यो देशमा पुल हाल्ने प्रमुख हाकिम हुँदै गर्दा कहाँ कहाँ पुल बेचेर खायौ? हामी पनि खोजेर के अड्डा अदालत धाउनु पर्ने हो। त्यस कारण आफू सिसाको घरमा बसेर अर्का घरमा ढुङ्गा नहान्ने। हामी ट्रान्सपरेन्सी छौँ, पारदर्शी छौँ, तर समाज यही हो। मान्छेलाई पहिल्यै चिनिँदैन, रगत चाटेर चाखेर ठिक र बेठिक थाहा हुँदैन होइन। पार्टीमा आउने भित्रिने क्रममा राम्रो मान्छे पनि आउला, नराम्रो मान्छे पनि आउला। मलाई के विश्वास छ भने चाहे केन्द्रमा होस् चाहे तल होस्, प्रमाणिक रूपमा कसैले खराबी गरेका छ भने हाम्रो पार्टीको अध्यक्षज्यूबाट एक रुपियाँ बदमासी गरे पनि कसैलाई एक्सक्युज, मिना, नाताखोता, जात भनेर संरक्षण हुनेवाला छैन।
छैन, उहाँले त कारबाही ठोकिहाल्नुहुन्छ नि अध्यक्ष।
प्रमाणिक आउनु पर्यो क्या, त्यसमा शङ्कै छैन क्या। हो, त्यो विश्वासले त्यो पार्टी चलेको छ क्या।
अहिले साँच्ची तपाईँहरू कतिजना उपाध्यक्ष हुनुहुन्छ अहिले रिसेन्टली?
रिसेन्ट चारजना।
4जना हुन्छ। 2जनाले त कारबाही ठोकिसक्नु भएको छ होइन?
अब त्यो चाहिँ अब चाहिने भन्दा हेर्नुहोस्, कहीँ पद पाउनु पद गुमाउनु यो ठुलो कुरा होइन।
पहिल्यै ठुलो कुरा होइन।
विचार कसरी बुझ्नुभयो, त्यो विचारको पक्षमा कसरी उभिनुहुन्छ भन्ने मुख्य कुरा हो। र राजनीतिमा राजनीतिक ढङ्गले सोच्ने, राजनीतिक ढङ्गले नै बुझ्ने कुरा चाहिँ प्रमुख हुन्छ क्या।
अब यो सरकारको अन्तिममा कुरा गरौँ न, यो सरकार जुन अब अहिले हनुमान पीडित भन्छ नि उनीहरू होइन, 100 दिनको पीडितमै हुनुहुन्छ र पनि काम त अगाडि बढाइराख्नु भएको छ। यहाँ विशेष गरेर अब यो सुकुम्बासीकोदेखि लिएर थुप्रै कामहरू अगाडि बढाइराख्नु भएको छ। केही प्राविधिक कुराहरू मिलाउन बाँकी होला सरकारबाट, तर यहाँहरूको पार्टी अध्यक्षले चाहिँ एकदमै प्रधानमन्त्रीज्यूलाई र्याखर्याख्ती पार्नुभयो होइन, एकदमै खेदो खन्नुभयो भन्ने ढङ्गले पनि कुराहरू उठिरहेको छ। यो सरकारलाई तपाईँको मूल्याङ्कनमा 100मा मूल्याङ्कन गर्ने भने कति प्रतिशत सही गरिराख्नु भएको छ, कति प्रतिशत गलत गरिराख्नु भएको छ अहिले?
सरकारको कार्यशैली चाहिँ सही बाटोमा छैन।
कदम कदम
त्यस कारण हामीले सरकारलाई न र्याखर्याख पारेका छौँ, न प्रधानमन्त्रीलाई र्याखर्याख पारेका छौँ।
भनेपछि बाटै सही छैन।
हामी सुन्नु न, हामीले विधिसम्मत जाउँ, तपाईँहरूको बाटो हतारो र गलत भो। लोकतान्त्रिक पद्धति विधि अपनाएर अगाडि गयौँ भने हामीले सबैलाई जित्छौँ। हामीले सबैलाई सबै अब हिजोका पुराना पार्टी भनेर तिनको केही कुरा नसुन्ने हुन्छ। राजनीतिक विचार सानो होला ठुलो होला, तर इग्नोर गर्न हुँदैन। आज सानो हुने भोलि ठुलो हुन्छ। हिजो चाहिँ उहाँहरू नै 1 मिटरको चाहिँ निलो कपडा घाँटीमा बाँधेर उफ्रे होइन त्यहाँ निलो क्रान्ति भनेर,
त्यही भएर बहुमत दिनुभएको छ नि जनताले।
अनि उहाँ प्रधानमन्त्री आएर जवाफ दे भनेर अहिलेकै अर्थमन्त्रीले नारा लाएर पलेटी गरेर बस्नु भएको होइन। अनि अहिले संसदहरूले प्रश्न उठाउँदा ए यहाँ तर अनि हिजोको कुरा फरक आजको कुरा फरक हुन्छ। संसद त्यही हो, लोकतान्त्रिक व्यवस्था यही हो कि हामीले व्यवस्था बदलेको, हामी सामाजिक फासिजमतिर जाँदैछौँ, हामी त्यो बाटो अख्तियार गर्छौँ, हामी तानाशाही यात्रा गर्दैछौँ, त्यस कारण यी कुरा सुन्दैनौँ। प्रश्न भने भइगयो त होइन। सार्वभौम संसदप्रति प्रधानमन्त्री जवाफदेही हुनु पर्दैन, यही संसदबाट बन्या प्रधानमन्त्री होइन। अनि हाम्रो पार्टी अध्यक्षले भने त्यति होइन, संसदमा आओ अनि प्रधानमन्त्री राष्ट्राध्यक्षको सम्मान नगर्ने, जुन सरकारको नीति कार्यक्रम, यो मेरो आरोप होइन है फेरि, राष्ट्र प्रमुख वाचन गरिरहनु भएको छ संसदमा, अनि कार्यकारी प्रमुख राष्ट्राध्यक्षले सम्बोधन गर्दा गर्दै पिठ्यौँ फर्काएर हिँड्ने, यो मर्यादाभित्र पर्छ? जुन देशमा राष्ट्र प्रमुखको कार्यकारी प्रमुखले सम्मान गर्दैन भने जनताले के सिक्ने हो? प्रधानमन्त्रीले राष्ट्र प्रमुखको सम्मान गर्नु हुँदैन भने अनि प्रधानमन्त्रीको सम्मान जनताले गर्छन्? उहाँहरू के चाहिँ शिक्षा दिँदै हुनुहुन्छ, के चाहिँ सन्देश दिनु हुँदैछ? यो गलत छ भन्ने प्रश्न श्रम संस्कृति पार्टीले उठाएको हो क्या। अनुशासनमा बस्नुपर्छ भन्ने कुरा उठाएको, नीति र विधिमा चल्नुपर्छ भन्ने कुरा उठाएको। हठात सुकुम्बासी बस्ती यहाँ यसरी नै झोपरपट्टि वर्षौँसम्म पाल्नुपर्छ, त्यहाँ चाहिँ यो हुनुपर्छ भन्ने कुरा श्रम संस्कृति पार्टीले राखेको छैन। मानवीय व्यवहारका साथ कर्म गर्नुपर्छ भन्ने हो। अब तर्क त यसका पछाडि अरू धेरै गर्न सकिएला।
हो।
मानवीय आँसु चुहाएर हृदय वेदना भावनाले क्रान्ति हुँदैन, परिवर्तन हुँदैन। भावना सबैभन्दा ठुलो कुरा हो, भावनाले जोड्छ मान्छेलाई।
भनेपछि बाटो ट्र्याक नै उहाँहरूको
अब त्यो प्रक्रिया गलत भयो, हाम्रो विमति त्यहाँ हो।
गलत ट्र्याकमा गइसक्यो।
आज चाहिँ त्यो होल्डिङ सेन्टरको कथा यही सुकुम्बासी बस्तीको कुरा गर्नुभयो भने होइन, त्यस कारण राज्यले लाल पूर्जा दिएको छ, नगरले नक्सा पास गरेको छ, त्यसलाई देशकै सबैभन्दा ठुलो अपराधी हुकुमवासी प्रमाणित गरेर हिँड्छ। अनि त्यो नागरिकसँग लाखौँ लाख ट्याक्स किन लिएको, घर बनाउन अनुमति किन दिएको, लाल पूर्जा किन दिएको? राज्यले दिएको कुरा राज्य सरकारको त सत्ता स्थायी हुन्छ अथवा राज्यले पुरानो कुरा पनि ओनर लिनुपर्छ भन्ने कुरा होइन र, जिम्मेवारी त हस्तान्तरण हुँदै आउने होला।
हो।
त्यस कारण मलाई के लाग्छ भने अहिलेको प्रधानमन्त्रीले जङ्गबहादुर प्रधानमन्त्रीले गरेको कुराको पनि जिम्मेवारी लिनुपर्छ क्या। मेरा हजुरबा पनि जन्मिया थिएनन् भनेर उत्तर दिएर हुन्छ? त्यो त राष्ट्रले गरेको कुरा त अविच्छिन्न हुन्छ क्या, अविच्छिन्न उत्तराधिकारी भन्ने हुन्छ क्या, त्यो निरन्तर हुन्छ, हस्तान्तरणयुक्त हुन्छ।
हो।
त्यसो हुँदाखेरि यो सरकारले अलिक अस्वस्थ ढङ्गले काम सुरु गरौँ भन्ने हो। अब यसका सम्पूर्ण काममा विमति, जस्तो सहकारी ठगको बारेमा कुनै कारवाही छैन। अब सुकुम्बासीकै सन्दर्भमा भन्दा हुकुमवासी ठेगान लगाइयो भनेर खुब प्रचार गरेको छ क्या, त्यसको बाढी मचाइएको छ।
हो।
कतिजना हुन् ती हुकुमवासी? सरकारी हर्जना सहितको कारवाही भयो? यो प्रश्न हाम्रो। राज्यको सम्पत्ति 30औं वर्ष दोहन गरेर खानेलाई गोठ भत्काएर उन्मुक्ति दिने, त्यो भ्रष्टाचारको संरक्षण हो। तपाईँ एउटा युवा पत्रकार, यो प्रश्न सही हो कि गलत हो?
हो।
राष्ट्रको सम्पत्ति 30औं वर्ष दुरुपयोग गरेर खाने, घर बनाउने, भाडा लाउने, बेच्ने, खाने, अनि त्यसलाई कारवाही हुनुपर्ने कि नपर्ने? राज्यको सम्पत्ति दुरुपयोग भयो, भ्रष्टाचार भयो, भत्काउनै हुँदैन थियो, त्यसलाई त्यहीँ राखेर त्यो हर्जनासहित कारवाही गर्नु पर्थ्यो।
भत्काएर मात्रै पुगेन भन्ने तर्क।
अनि यो सरकार नयाँ हुन्थ्यो, यो सरकार भ्रष्टाचारी विरोधी हुन्थ्यो। त भ्रष्टाचारीको संरक्षण गरौँ भन्ने हो मेरो त कुरा। को त हुकुमवासी? तपाईँले चिन्नुभयो? कतिजना हुन्? ल तपाईँ मिडियाकर्मी होइन थियो भने, होइन भने गरिबहरूलाई मानवीय व्यवहार भएन, यो सर्वथा गलत थियो, गलत छ, यो गलत प्रमाणित हुनेछ।
यदि थियो भने। हस् उपाध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। एकदमै गजब लाग्यो यहाँसँग संवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, thank you.